भनिन्छ, जिज्ञासा राखे मानिसले केही सफलता चुम्न सकिन्छ। यस्तै एउटा उदाहरण हामीमाझ बनिआएको छ, जसले विभिन्न क्षेत्रहरूमा आफ्नो सहभागिता जनाएर आफ्नो नाम, आफ्नो जातिलाई एउटा गौरव तुल्याएका छन्। दर्शकवृन्द, कञ्चनजङ्घा अनलाइनको कार्यक्रम व्यक्ति विशेषमा यहाँहरूलाई स्वागत छ र कञ्चनजङ्घा अनलाइनले आज यहाँहरू समक्ष यस्ता व्यक्तिलाई लिएर आएका छौँ जसको हामीले प्रशंसा गरे धेरै नै हामीलाई एउटा मौका मिलेको छ प्रशंसा गर्ने, जुन प्रशंसाले उहाँलाई हामीले एउटा महसुस गर्ने, एउटा खुसीको माहौल सृजना गर्ने एउटा अवसर पनि दिन सक्छौँ भन्दा अतियुक्ति नहोला। हवस् त दर्शकवृन्द, म कुरा गर्न गइरहेको छु रचना भट्टराई, जो हाम्रो समाजका एउटा गौरव नारी अर्थात् महिला हुन्, जसले फुड रिसर्चमाथि अनुसन्धान गरिरहेकी छिन्। उहाँले रचना ट्रस्ट अनि पतञ्जलीमा पाकशास्त्रमा अनुसन्धान गरिरहेकी छिन्। यस लगायत उहाँले रचना एजुकेसनल च्यारिटेबल ट्रस्टमा पनि उहाँले आफ्नो सहभागिता दिइरहेकी छिन्। त आउनुहोस्, हामी कुरा गरौँ हाम्रा समाजका, हाम्रा जातिका एक गौरव नारी महिला रचना भट्टराईसँग। त यहाँलाई हाम्रो कञ्चनजङ्घा अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद अनुपजी, हजुरलाई धेरै धेरै म आभार व्यक्त गर्छु कि हजुरले यो मौका दिनुभयो मलाई हजुरको यो कञ्चनजङ्घा अनलाइनमा आफ्नो अनुभवलाई अगाडि प्रकट गर्नको लागि धेरै धेरै धन्यवाद।
कस्तो हुनुहुन्छ अहिले घडी यो लकडाउन कोरोना महामारीको समय पश्चात कस्तो हुनुहुन्छ त?
अब अहिले जस्तो कि हाम्रो कार्य हो, अनुसन्धानको कार्य चलिरहेछ त वर्क फ्रम होम पनि भइरहेछ अलिअलि। अनि सँगसँगै मैले आफ्नो एउटा सानो घर बनाउँदैछु जो मिलन मोडमा छ। अहिले म एट प्रेजेन्टमा चाहिँ बाबुबासामा बसिरहेको छु। त्यो घरको कार्यले गर्दाखेरि चाहिँ म त्यसमा पनि अलिकति व्यस्त छु। एउटा शब्दमा मैले भन्न सक्छु कि work from home and work for home चलिरहेछ मेरो।
यहाँको व्यक्तिगत कुरा गर्न पर्दा है, यहाँको बाल्यकाल कसरी बित्यो अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
म जन्मेको चाहिँ मेघालयमा हो, जो चाहिँ हाम्रो सुन्नुभएको छ तपाईँले एबोर्ड अफ क्लाउड भनिन्छ नर्थ इस्टमा। अनि हामीहरू चाहिँ चार बहिनी छौँ घरमा। अनि चार बहिनीमा चाहिँ सबभन्दा जेठी चाहिँ म हो। अनि मैले चाहिँ होटल म्यानेजमेन्ट गरेँ, जो चाहिँ मेरो फुडमा रुचि हुनेको कारणले चाहिँ मैले त्यसलाई अगाडि बढाएँ, भोजनमा रुचि हुने कारणले। अनि त्यही कुरालाई चाहिँ मैले चाहिँ अनुसन्धानमा पनि आफ्नो अनुभवलाई बढाउन, त्यो गर्नको लागि चाहिँ, त्यसलाई व्यक्त गर्नको लागि चाहिँ अगाडि बढाउँदै गएँ मैले। हजुर।
एउटा नौलो एउटा प्रकारको अनुसन्धान हामीले सुन्न पायौँ है कि फुडमाथि, भोजनमाथि यहाँले अनुसन्धान गरिरहेका छन्। दर्शकवृन्द, एउटा हामीलाई एउटा नौलो प्रकारको अनुसन्धान हामीले सुन्न पायौँ। हामीले धेरै विभिन्न प्रकारका अनुसन्धानहरू सुन्यौँ, तर यो एउटा हाम्रै समाजभित्रका एक नारीले जिज्ञासा राखेर, सानो उमेर छँदा नै एउटा जिज्ञासा राखेर यहाँले भोजनमाथि अनुसन्धान गर्नुभयो। भोजन के हो, कसरी यसलाई तयार गरिन्छ, कुन कुन भोजन मानिसहरूले उपयोग गरे यसले स्वास्थ्यमा एउटा लाभ हुनेछ, यीमाथि अनुसन्धान गरिरहेकी छिन् हाम्रा रचना भट्टराईज्यूले। र यो एउटा नयाँ छ नि है अनुसन्धान, यो प्रेरणा कसरी चाहिँ हजुरले पाउनुभयो, कुन व्यक्ति विशेषबाट यहाँले यो प्रेरणा पाउनुभएको थियो?
भोजनको अब हामीहरूको समाजमा आजको दिनमा हेर्दाखेरि चाहिँ प्राय मान्छेहरूले चाहिँ भोजन खानु यस्तो लाइफस्टाइलमाथि आफ्नो हेरेर, जस्तो कि अब जङ्क फुडहरू भनौँ होइन, त्यसमा धेरै फोर्स दिइरहेका छन्। तर अब आस्ते आस्ते यस्तो समय पनि आउँछ कि उनीहरूकै अनुभवले हामीहरूकै, उनीहरू हामी भनौँ या उनीहरू भनौँ होइन, एउटा समाज, हामी सबै एउटा मानिसहरू हौँ, त हामीहरूकै अनुभवले हामीले यो भन्न सकिन्छ कि भोजन चाहिँ यस्तो कुरा हो कि जो चाहिँ मान्छेलाई मरिन्जेलसम्म चाहिने हो होइन। अन्त हामीलाई आफ्नै अनुभव जो डे टु डे लाइफमा आज हामीले दाल भात रोटी खान्छौँ भने बिहान त त्यही दाल भात रोटी हामीले साँझ दिउँसो खान सक्दैनौँ होइन। अन्त त्यो एउटा यस्तो स्रोत हो भोजनको जसले चाहिँ मेरो हिसाबले चाहिँ मैले जो अध्ययन गर्दैछु त्यसको माध्यमले चाहिँ मैले यो विचार प्रकट गर्न चाहन्छु, अरू समाजमा यो मेसेज दिन चाहन्छु कि हामी मानिसहरू जस्तो कि एउटा विश्वमा जति पनि जग्गाहरू छन्, एउटा इङ्ग्लिसमा म भन्छु हजुरलाई होइन, नेपाली मेरो यति क्लियर छैन त, हजुर त रिजन भनौँ होइन, बेस्ड अन रिजन सिजन हामीले भोजन गर्छौँ आजको डेटमा।
ज्यू ज्यू, अवश्य अवश्य।
तर त्यो अगर हामीले त्यही बेस अफ रिजन र सिजनमै बिलिभ गरेर अगर हामीले त्यसलाई त्यसमा अनुसन्धान गरेर कि हामीले कुन समयमा कुन भेजिटेबल खानुपर्छ, कुन समयमा कुन चाहिँ फ्रुट खानुपर्छ सिजनको हिसाबले, त त्यो हिसाबले अगर हामीले आफ्नो डे टु डे लाइफमा त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ भने चाहिँ त्यो अझै राम्रो हुन्छ। जसलाई चाहिँ मैले चाहन्छु कि यसै त धेरैजना छन् जसले चाहिँ यो कुरामा एवेरनेस प्रोग्रामहरू गर्दैछन् होइन, शोध गर्दैछन्, तर मेरो यो भोजनमा के अरे अनुसन्धान गर्दा गर्दा यति अनुभव भयो कि मैले त्यसलाई चाहिँ चाहन्छु कि मान्छेलाई चाहिँ मान्छेकोमा माने मानिसको जीवनमा चाहिँ त्यो समयमै सानैबाट ज्ञात भएर उनीहरूले चाहिँ आफ्नो लाइफस्टाइल चेन्ज गरून् भोजनमा।
अर्थात् यहाँले भन्नुहुँदैछ मानिसहरूले चाहिँ यो भोजनको विषयमा चाहिँ समयभित्रमा नै यसमा जानकारी रहेर दैनिक रूपमा व्यावहारिक रूपमा प्रयोग गरोस् भन्ने चाहिँ यहाँको उद्देश्य छ है।
हजुर हजुर हजुर।
यहाँले यो फुड रिसर्चमा है, भोजन अनुसन्धानमा अग्रसर बन्दाखेरि, पाइला टेक्दाखेरि के कस्तो कठिनाइहरूको सामना गर्नु परेको छ?
अब अहिले चाहिँ आजको टाइममा त सामना गर्न परेको छैन, तर जो पहिला गरेर आइयो, सामना गरेर आइयो। अब हामी जस्तो कि अब म जन्मेको मेघालयमा, त त्यतिखेर चाहिँ हामीहरूको मेघालयबाट कलकत्तासम्म पढ्न आउँदाखेरि पनि कम्युनिकेसन भनौँ या रोड, ट्रेन सबै कम्ती कम्ती मात्रामा हिँड्थे होइन। त हामीलाई त लामो सफर गरेर जान पर्थ्यो, न टेलिफोन हुन्थ्यो हातमा, न सोसियल मिडिया हुन्थ्यो, गुगल थिएन होइन त्यतिखेरको समयमा। त हामीलाई चाहिँ त्यतिखेर जुन हिसाबले हामीले कार्य गऱ्यौँ, पढ्यौँ, अरू सबभन्दा ठुलो कुरा चाहिँ होटल म्यानेजमेन्टको हाम्रो बुकै हुन्थेन। भोजनमा भनेर के अरे अनुभव लिन जाने, भोजनमा पढ्ने भनेर गइयो, तर किताबै थिएन,
हजुर।
किताबै हुन्थेन। त किताब नभएर चाहिँ मलाई यो मनमा लाग्थ्यो कि नै हामीहरूलाई एउटा किताब पनि हुनपर्छ होटल म्यानेजमेन्ट स्टुडेन्ट्सहरूको अनुभव, मतलब टिचर्सहरूको जति पनि अनुभव छ त्यो अनुभवको माध्यममा चाहिँ किताब पनि हुनपर्छ। किताबलाई हेरेर सबैले भोजन बनाउन्, आफ्नो मतलब जति पनि स्टाइल छ त्यो बेस्ड अन त्यो डे टु डे लाइफमा अलिकति चेन्जेस त्यो किताबको माध्यमले उनीहरूले ल्याउन्।
ज्यू। भन्नुहुँदैछ हजुरहरू जुन अनुसन्धान जो थियो है, यो क्रममा पुस्तक बुक्सको अभाव थियो र अहिले चाहिँ के कस्तो छ यो विषयमा अनुसन्धान गर्न चाहने विद्यार्थीहरू भनौँ है, युवा युथहरूले यो अहिले यो बुक्स एभाइलेबल हामीले पाउँछौँ?
हजुर, हजुरले पाउनुहुन्छ, हजुरले एमाजोनमा पाउनुहुन्छ र फ्लिपकार्टमा पाउनुहुन्छ। अनि तामिलनाडुमा एउटा सिक्स सेन्स पब्लिकेसन छ, कर्नाटकामा पनि छ, जो साउथमा सिक्स सेन्स पब्लिकेसन भन्ने चाहिँ धेरै फेमस पब्लिकेसन हो। त उनीहरूले पनि आफ्नो माध्यमले एडभर्टाइज गरेर एउटा नामा पब्लिकेसन छ, उहाँहरूले पनि मेरो बुकहरू पब्लिस गर्नुभएको छ तामिल ल्याङ्ग्वेजमा, तेलुगु ल्याङ्ग्वेजमा। मतलब उनीहरूलाई चाहिँ यो आभास भयो कि नै यो चाहिँ अनुसन्धान गर्ने विषय नै हो, खालि एउटा साइन्टिस्टले मात्रै होइन, हरेक मान्छेले। किनभने मैले त्यो पुस्तकमा चाहिँ मेरो जो मेन, हुन त मैले भोजनको लागि भनेर लेखेँ, तर मैले चाहिँ त्यसमा धेरै अध्ययन गर्दाखेरि चाहिँ किन हामीले आफ्नो जो रिलिजियस एस्पेक्टमा जति पनि वेद, कुरान या बाइबल या हाम्रो भगवद् गीता, जति पनि हाम्रो रिलिजियस बुक छ, कसैलाई नछुट्याइकन अगर हामीले पढ्यौँ भने हरेक रिलिजियस बुकमा भोजनको बारेमा कतै न कतै लेखेको छ, वर्णन गरेको छ।
वर्णन गरेको छ। हजुर हजुर।
त त्यो कुरालाई चाहिँ मैले त्यो पुस्तकमा चाहिँ जो फर्स्ट च्याप्टरमा मैले ल्याएकी छु। अनि त्यसपछि नै मैले भोजनको बारेमा धेरै कुरा लेखेको छु, जो चाहिँ एउटा धेरै ठुलो स्रोतको विषय हो भन्ने चाहिँ धेरै प्रोफेसर साइन्टिस्टहरूले माने अरू उनीहरूले चाहिँ अब त्यसमा अध्ययन पनि गर्दैछन्। पिएचडी स्टुडेन्टहरूले कसैले पिएचडी पनि गर्दैछन्।
यो जुन फुड रिसर्चिङ छ है, अनुसन्धानमा देशमा कतिपय यस्ता व्यक्तित्वहरू छन् जसले यो भोजन सम्बन्धी अनुसन्धान गरिरहेका छन्, यसमा अलिकति तपाईँले जानकारी राख्नुभएको छ कि?
भोजनमा अनुसन्धान गर्ने व्यक्तिहरू छन्, तर उनीहरू चाहिँ बेस्ड अन जस्तै कि अब ल्याब टेस्टिङहरू हाम्रो कम्ती छ। यहाँ त कि हाम्रो मतलब देशमा गभर्मेन्टको माध्यममा पनि भोजनमा अनुसन्धान गर्ने केन्द्रहरू कम्ती छन्। अनि त्यसको अलावा जति पनि जो हाम्रो आइएसओ एप्रुभ गर्नको लागि एफएसएसआईहरू जति पनि केन्द्रहरू छन् होइन, उहाँहरूले चाहिँ अब तपाईँले अहिले एउटा एप्रुभ आज जे पनि खानुहुन्छ एउटा एफएसएसआई एप्रुभहरू एउटा हलमार्क्स एप्रुभको भोजन खाइराख्नुहुन्छ घरमा होइन, त त्यो एप्रुभहरू उनीहरूले आफ्नो प्राइभेटली गरेका छन्।
ज्यू ज्यू।
यस्तै कति संस्थानहरू छन् जसले प्रडक्सनमा आफ्नो त्यसलाई एप्रुभल गरेर त्यो ल्याब टेस्टिङ गरेको हो भनेर उनीहरूले जनाएर, त्यो अब हाम्रै पतञ्जलिलाई लिउँ, जनाएर उसलाई प्रुफ गरेर ल्याब टेस्टिङमा उनीहरूले गरेका छन्।
ज्यू। ज्यू।
तर यो जो मेरो विषय हो त्यो अलिकति भिन्न हुन जान्छ, किनभने मेरो चाहिँ खालि एउटा इन्ग्रेडियन्ट्समा होइन, मैले चाहिँ रेसिपीमा अनुसन्धान गरिरहेको छु, जसले चाहिँ आउने समयमा चाहिँ म चाहन्छु कि भोजनको फर्मुला बनोस्, मतलब समय यस्तो होस् कि मानिसलाई एउटा फर्मुला याद गरेपछि हजारवटा रेसिपी लेख्न आओस् भन्ने चाहिँ त्यो मेरो उद्देश्य हो।
ज्यू। ज्यू। ज्यू।
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब जस्तो कि अब आजको दिनमा एउटा प्रडक्ट लिनुहुन्छ हजुरले, यो दाल लिनुहुन्छ या सुजी लिनुहुन्छ या साबुदाना लिनुहुन्छ, जे पनि होइन, ओट्स लिनुहुन्छ, त्यसमा चाहिँ हजुरले रेसिपी त देख्नुहुन्छ, मेथड पनि देख्नुहुन्छ, तर त्यसमा चाहिँ फर्मुला हुँदैन।
एकदमै ज्यू। ज्यू। यहाँ जुन आफ्नो त यो जुन अनुसन्धानको क्रम छ यसलाई निरन्तर जारी राख्नु भइरहेको छ है, तथापि यहाँ विभिन्न संस्थाहरूसँग पनि जडित हुनुहुन्छ, संलग्न हुनुहुन्छ। म अब कुरा गर्नेछु हजुरको रचना एजुकेसनल च्यारिटेबल ट्रस्ट। हजुर यो विभिन्न संस्थाहरूसँग संलग्न रहेर पनि आफ्नो छुट्टै एउटा च्यारिटेबल ट्रस्ट छ जसको नाम रचना एजुकेसनल च्यारिटेबल ट्रस्ट। यो ट्रस्टलाई कसरी हेर्नुहुन्छ, कसरी अगाडि बढाउनु भएछ र के के कुन कुन वर्गीयका मानिसहरूलाई अथवा भनौँ उहाँका छोराछोरीहरूलाई यहाँले सहारा दिनु भइरहेको छ?
हजुर, यो रचना's एजुकेसनल ट्रस्ट चाहिँ मेरो दुईटा उद्देश्यले मैले खोलेको थिएँ, स्टार्ट गरेको थिएँ।
ज्यू।
एउटा चाहिँ मलाई यो चाहना थियो कि म समाजमा यो जागरुकता गरौँ कि हेल्थ, फुड अनि साइन्स, सेनिटरी, यसमा चाहिँ मैले जागरुकता गरौँ भनेर। अनि अर्को विषय यो थियो कि मलाई कलाम सरले नै खुदै आफूले भन्नुभएको थियो कि नै हजुरले चाहिँ आफ्नै संस्था खोलेर एउटा जागरुकता प्रोग्राम गर्नुपर्छ, आफ्नो संस्थाको माध्यमले गर्नुपर्छ, जसको माध्यमले हजुरले नै एउटा डाटा कलेक्सन गरेर त्यसलाई क्लिनिकल डाटा होस् या प्रपर डाटा होस् या एनालिटिकल डाटा होस्, त्यही हिसाबले हजुरले काम गर्नुपर्छ भने उहाँको एडभाइसमा, उहाँको भावनामा, और सृजनपाल सिंह जो अब्दुल कलामको अहिले फाउन्डेसनको सिइओ हुनुहुन्छ, को फाउन्डर पनि हुनुहुन्छ र कति धेरै अब्दुल कलाम फाउन्डेसनमा को अथर पनि हुनुहुन्छ, उहाँको एडभाइसमा चाहिँ मैले यो संस्थानलाई अगाडि बढाउन गरेँ।
ज्यू। सद्भावना। ज्यू। ज्यू।
र जब सुरु गरेको थिएँ त्यतिखेर त म चाहिँ एकदम ब्ल्याङ्क थिएँ, मलाई केही आइडिया थिएन धेरै, त्यसमा मलाई धेरै अध्ययन गर्न पर्यो।
ज्यू। ज्यू।
अनि अध्ययन गर्दाखेरि चाहिँ मलाई यो लाग्यो कि नै यसमा त मैले धेरै कुरा गर्न सक्छु, धेरैजनालाई जोडेर काम गर्न सक्छु भनेर त्यो जो लेआउट प्लानिङ गर्न पर्यो त तब त्यतिखेर मैले चाहिँ धेरैजनालाई इन्भल्भ गर्न थालेँ।
ज्यू।
जस्तो मद्रास युनिभर्सिटी, अन्ना युनिभर्सिटी भयो होइन, अब त्यस्तै हाम्रो नेहरू युनिभर्सिटी मेघालयमा छ, शिलङमा छ, नेरिस युनिभर्सिटी, राजीव गान्धी युनिभर्सिटी जो अरुणाचल प्रदेशमा छ, अनि पतञ्जलि नै भयो, पतञ्जलि युनिभर्सिटी अफ आयुर्वेद जो हाम्रो अहिले योग छ, आयुर्वेदको युनिभर्सिटी छ, सबैसित जोडिएर सबैको जस्तो अनुभव लिएर, खालि टिचर्स मात्रै होइन, स्टुडेन्ट्स भए अनि महाअनुभवी पिएचडी होल्डर्सहरू भए होइन, अब हाम्रो आचार्य बालकृष्णजी हुनुहुन्छ, स्वामीजी हुनुहुन्छ, त धेरैजनाको अनुभवले धेरैजनासित जोडिएर मैले यो कार्य गर्दैछु। अनि अहिले बाई गड ग्रेस होइन, भनौँ अब सकारात्मक सोचले चाहिँ मैले यसलाई अगाडि पनि बढाउन चाहन्छु। अनि हजुरहरू जस्तो पनि युवाहरू पनि मसित जोडेर काम गर्नुहुन्छ भन्ने आशा गर्दछु होइन।
अवश्य अवश्य।
हजुर,
दर्शकवृन्द, यी हाम्रा समाजका यस्ता नारीहरू पनि छन् जसले देशका राष्ट्रपति, पूर्व राष्ट्रपति स्वर्गीय अब्दुल कलामज्यूसँग पनि उहाँले आफ्नो सम्बन्ध राख्नुभएको छ। भनौँ जुन कार्यशैलीलाई अगाडि बढाउनेमा सल्लाह सुझाव उहाँले पनि दिइसक्नु भएको छ। यस्ता महिला, यस्ता नारी हाम्रा समाजका निम्ति एउटा गौरव पनि हुन्, जसलाई हामीले संरक्षण एवं सुरक्षित राख्न नितान्त आवश्यक बन्न जान्छ। यो कञ्चनजङ्घा अनलाइनको यो एउटा मुख्य उद्देश्य पनि रहेको छ र हामी चर्चाको क्रममा अगाडि बढ्नेछौँ है। जुन पतञ्जलि शास्त्रमा एउटा पाक शास्त्रमा है यहाँ अनुसन्धान गर्नुभएको छ, यात्रा कस्तो भइरहेको छ त?
पतञ्जलिसित जोडिनु नै मलाई आफूलाई एउटा भाग्यशाली मान्छु होइन, किनभने शिरोमणि आचार्य बालकृष्णजी जो महाअनुभवी हुनुहुन्छ, अरू परम पूज्य स्वामीजी जो योगमा धेरै अनुभव हुनुहुन्छ, त्यो त विश्वमा सबैलाई ज्ञात छ होइन, त्यो उहाँहरूको बारेमा। त उहाँहरूसित काम गर्ने नै मेरो लागि एउटा ठुलो सौभाग्य हो। अनि उहाँहरूसँग खालि काम गर्ने मात्रै होइन, उहाँहरूले जो विचार व्यक्त मसित प्रकट गर्नुहुन्छ, अरू मेरो जो केही अनुभव छ मैले उहाँहरूसित आदान प्रदानहरू चाहिँ गर्ने मौका पाउँछु।
विचारको आदान प्रदान। हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ धेरै नै सहयोग हुन्छ अनि अगाडि बढ्न पनि उहाँहरूले धेरै सहयोग गरिराख्नुपर्छ, गर्नुहुन्छ आशा गर्छु मैले।
ज्यू। यहाँले आफ्नो जुन अनुसन्धान पाकशास्त्रमा अनुसन्धान गरिरहनु भएको छ है, संलग्न हुनुहुन्छ पतञ्जलीसँग, र अहिले तपाईँ हाल यो सिलगढीमा हुनुहुन्छ है, र सिलगढीका लगायत नर्थ इस्ट क्षेत्रलाई यहाँले आफ्नो व्यक्तिगत नजरमा के कस्तो योजनाहरू तयार गरेर कार्यशैलीलाई बढाउने योजनाहरू फ्याँक्ने एउटा तर्खरमा हुनुहुन्छ?
सिलगढीमा चाहिँ अब मेरो सोच के छ भने आउने समयमा मैले चाहिँ जस्तो म अहिले रिसर्चमा छु, अनुसन्धानमा छु, त मैले पनि यही चाहन्छु कि हाम्रो समाजमा चाहिँ अनुसन्धानमा नै धेरै जागरुक हुने जरुरी छ, चाहे त्यो विद्यार्थी हुन् या महाअनुभवी ज्ञाति अनि पिएचडी होल्डर्सहरू हुन् होइन, उहाँहरूले चाहिँ यो सीमित आफूमा राख्नुहुन्न कि मेरो अब यो यति मात्रै कार्य हो भन्ने चाहिँ कुनै पनि वर्गका मानिसहरू हुन् होइन, चाहे त्यो विद्यार्थी हुन् या टिचरहरू या फेरि पेन्सन होल्डर्स, रिटायर्ड पर्सन होइन, जो पनि हुन्, उहाँहरूसित अनुभव आफ्नो उहाँहरूको अनुभव लिएर उहाँहरूसित एडभाइस लिएर मैले अगाडि काम गर्न चाहन्छु। त यही मेरो उद्देश्य हो, सिलगढीमा सहयोग गरेर अनि अगाडि समाजलाई चाहिँ मैले सहयोग गर्न चाहन्छु।
यहाँको हजुर, यहाँको जुन एउटा यो यात्रा छ, यो यात्रा कठिनाइसँग पनि बितेर है सङ्घर्ष गर्नुभयो यहाँले यो यात्रामा, अनि अहिले एउटा उच्च स्थानमा पुग्नुभएको छ, जुन स्थान हाम्रो समाजका नारीहरूले एउटा पाउन असक्षम पनि बन्न देखिन्थ्यो भने, तर उक्त कुरोलाई, उक्त भनाइलाई यहाँले एउटा उदाहरणको रूपमा पनि प्रस्तुत गर्नुभएको छ है। र अहिलेघरि कुन कुन विषयलाई लिएर, कुन कुन कुराहरूलाई लिएर है हजुरले एउटा नौलो योजना, नौलो प्लान बनाउनु हुँदैछ?
अहिले चाहिँ समाज कार्यक्रमको लागि चाहिँ मैले चाहिँ चाहन्छु कि जस्तो विशेष गरेर भोजनमै मानिसहरूलाई आफ्नो खानपिन, रहनसहन कस्तो हुनुपर्छ भन्ने त्यो जागरुकता सबभन्दा पहिला अगाडि गरौँ भन्ने चाहिँ मैले प्रोग्राम गर्न चाहन्छु हाम्रो समाजमा, जसमा चाहिँ यो प्रोग्राममा चाहिँ एउटा 7 डेज रुटिन कसरी हामी एकजना एउटा मान्छेले चाहिँ फलो गर्ने भनेर, जस्तो जिएम डायट, जेनरल मोटर्सले एउटा डायट बनाएका छन्, त्यस्तै गरेर एउटा मेरो आफ्नै डायट प्लान गरेर मैले एउटा जागरुकता गर्न चाहन्छु जो हाम्रो घर बढी होस्, हाम्रो समाज बढी होस्, तपाईँ हामी बढी होस्, मैले त्यो चाहन्छु।
समाजको उत्थान हुन्छ। हजुर।
र त्यो मेरो सबभन्दा पहिला उद्देश्य हो। त्यसको अलावा चाहिँ म मेरो एज अ रिसर्चर, म रिसर्चर हो त होइन, त म यो चाहन्छु कि आउने समयमा बालहरू चाहिँ रिसर्चर हुन्, साइन्टिस्ट हुन् भन्ने। त त्यसको लागि चाहिँ मैले काउन्सिलिङ गर्न चाहन्छु, जस्तो एउटा कोचिङ सेन्टर खोलेर जहाँ बच्चाहरूलाई केस स्टडी गरेर उनीहरूको काउन्सिलिङ गरेर होइन। आजको डेटमा पेरेन्ट्सहरूलाई कति गाह्रो हुन्छ कि नानीहरूलाई कसरी गाइड गर्ने भन्ने, नानीहरूलाई कसरी अगाडि बाटोमा ल्याउने या पढाउने। अनलाइन क्लासेस हुँदैछ, अनलाइन क्लास हुँदाखेरि कसरी कोपअप गर्ने, उहाँहरूले कसरी घरमा पनि हेल्प गर्न सकुन्, हामीले पनि कसरी उनीहरूलाई हेल्प गर्न सकुन् भन्ने एउटा जो एउटा म्यानेजमेन्ट, होम म्यानेजमेन्ट प्रोग्राम भन्न सकिन्छ या चाइल्ड म्यानेजमेन्ट प्रोग्राम, यस्तो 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 प्रोग्राम माध्यमले चाहिँ मैले एउटा काउन्सिलिङ गरेर यो हाम्रो समाजबाट चाहिँ पहिला सुरु गर्न चाहन्छु।
यहाँलाई के लाग्छ, यो जुन काउन्सिलिङ गर्ने कार्यक्रम छ यसले गर्दा हाम्रो समाजका नानीहरूमा यो चेतना आउनेछ या सुधार हुनेछ?
अवश्य हुनेछ, यो त नहुने कुरै छैन। नानीहरू चाहिँ यस्तो कोमल हुन्, मतलब के अरे कोमल स्वभावका हुन्छन् कि उनीहरूलाई चाहिँ जे भने पनि राम्रो तरिकाले भन्यो भने, सम्झाएर भन्यो भने उनीहरू बुझ्छन्, त त्यो हामीले गर्न सकिन्छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रचना भट्टराई, जो विभिन्न क्षेत्रमा संलग्न रहेर हाम्रो समाजको निम्ति एउटा गौरव बनिसक्नु भएको छ, जसलाई हामीले योभन्दा अगाडि उहाँको नाम पनि सुनेका थिएनौँ, तर भाग्यवश हामीले उहाँसँग सम्पर्क गरेर उहाँसँग यसरी साक्षात्कार अन्तर्वार्ता लिने एउटा सुनौलो एउटा मौका पायौँ, जसको निम्ति हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यहाँको जुन यात्रा छ, यो भोजन अनुसन्धानको यात्रामा यहाँको सफल एवं शुभकामना व्यक्त गर्दै यहाँलाई हामी पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, यस्तै व्यक्ति विशेषसँग हाम्रा समाजका विभिन्न विधामा संलग्न रहेका व्यक्ति विशेषसँग हामी कुराकानी गर्ने क्रम जारी राख्नेछौँ। तबसम्म हेर्दै गर्नुहोस् कञ्चनजङ्घा अनलाइन।